Hello guys, welcome to my channel है। After long time I am back in my channel. किनभने आज दादा आउनु भएको छ मेरो रुममा होइन। धेरै दिन पछाडि भेटेको छु मैले दादालाई आफ्टर लङ टाइम है।
हेलो,
दा, मेरो च्यानलमा तपाईँलाई मेरो भ्लगमा स्वागत छ होइन।
धेरै धेरै धन्यवाद छ भाइलाई।
दादा चाहिँ पहिलादेखिको हाम्रो रिलेसन चाहिँ एकदम कडा छ, सिलगढीमा सँगै काम गरेको होइन, पहिलादेखिको चिनाजाना हो। र दादालाई आज सालमिया बोलाएको छु। र दा के भन्नुहुन्छ कि
आज धेरै दिन बाद, अब धेरै दिन भन्दा पनि अब म आएको पनि बेसी भएको छैन, 2 महिना जस्तो भयो म आएको चाहिँ है। अन्त आज भाइलाई मैले 2 महिना बाद भेटेको।
हाम्रो प्लानिङ चाहिँ आज सालमिया घुम्ने हो र दादालाई चाहिँ सालमियाको one of the most happening place घुमाउनु गइरहेको छु, which is old सुक हो। र तपाईँहरूलाई देखाउँछु ओल्ड सुक कस्तो छ होइन। तपाईँलाई लाग्छ कि यो कुवेत पनि हो कि जस्तो लाग्छ तपाईँलाई त्यो ठाउँ होइन। तपाईँलाई लाग्न सक्छ लस एन्जलस टाइपको फिल पनि आउन सक्छ। र स्टे ट्युन गाइस, तपाईँहरूलाई हामी ओल्ड सुकमा भेट्नेछौँ होइन। अशोक दा पो आउनु हुँदो रहेछ त हौ। हजुर, यहाँ चाहिँ हाम्रो अशोक दा।
हजुर,
Enjoy the B-roll guys. Hello guys, अहिले हामी खाना खानु जाँदैछ होइन। दादाहरूलाई चिकन किङ लैजाउँ जस्तो लाग्दै थियो, तर गोर्खा रेस्टुरेन्ट लाँदैछ होइन। यो चाहिँ तपाईँको एमआरजी हो, एमआरजी ओल्ड सुक। यताबाट चाहिँ हो तपाईँको गोर्खा रेस्टुरेन्ट, यहाँ तपाईँको एमआरजी हो यो। यहाँ चाहिँ हाम्रो दाहरू हो। र हाम्रो दादाले चाहिँ नेपाली खाना खान्छु भन्दै थियो, त्यही भएर गोर्खा रेस्टुरेन्ट लाँदैछ हामी दादालाई होइन। So let's go guys. यो चाहिँ हो तपाईँको गोर्खा रेस्टुरेन्ट है। यो चाहिँ गोर्खा रेस्टुरेन्ट। तल जानु त तल। Hello friends, welcome back again है। तपाईँहरूलाई राम्रो लाग्यो होला अहिलेको ब्लग होइन। हामी हल्का ओल्ड सुक घुम्यौँ र अहिले हामी चाहिँ गोर्खा रेस्टुरेन्टमा आएको छ होइन। तपाईँले गोर्खा रेस्टुरेन्टको भ्यू पनि हेरिहाल्नु भयो होला होइन। र अहिले चाहिँ हामी भाउजूसँग कुरा गरेर तल हल रुम खाली रहेछ भनेर चाहिँ अहिले हामी हल रुममा आएको छ होइन। हामी एक्चुअली मैले दादालाई हाम्रो समाजको बारेमा नै भनेको थिएँ होइन। हाम्रो गोर्खाली समाजमा म पनि एज अ मेम्बर हो होइन, हाम्रो अशोक दा पनि मेम्बर हो र हाम्रो यहाँ दादालाई पनि समाजमा पसौँ भनेर म अलिकति कन्भिन्स गरिरहेको छु होइन दा। र त्यही विषयमा नि अलिकति अब के भनिदिनुहोस् न।
हाम्रो एउटा समाज छ है कुवेतमा, कुवेत गोर्खाली समाज भन्छ। नन प्रफिटेबल अर्गनाइजेसन हो हामी है, which is lead by Mister Ajay Gurung हो।
जुन चाहिँ चाहिँ रेजिस्टर भइसक्यो अहिले।
रेजिस्टर यस, जुन चाहिँ एक्चुअली थिएन, बट अहिले रिसेन्टली चाहिँ हाम्रो कमिटी मेम्बर हाम्रो सबै को कोअर्डिनेसनले होइन, हाम्रो अजय दाको नेतृत्वमा अहिले चाहिँ अब रेजिस्ट्रेसन पनि छ।
ओके,
आज हिजो हामी एम्बेसीबाट हामीलाई इन्भिटेसन पनि आएको थियो, प्रोग्राम थियो। अन्त हामी 10जना मेम्बरहरूलाई बोलाएको थियो, कुवेत गोर्खाली समाज भन्ने। म अब and by the way this is too honour to say है, इट अब 11 वर्ष भयो म यहाँनिर कुवेतमा भएको, बट 11 वर्षमा म नभनेको पनि 5-6 पल्ट एम्बेसी गएँ होला, बट मेरो कामले अनि मैले अपोइन्टमेन्ट लिएर जानु पर्थ्यो। हिजो जाँदाखेरि चाहिँ अब I was invited होइन, त्यो चाहिँ एकदम अब क्या अब टक्कै गेटमा गयो हो, उनीहरूले welcome गर्ने अब एम्बेसीको मान्छेहरू हुनुहुन्थ्यो होइन,
अलिकति रेस्पेक्ट फिल भयो।
एकदमै नि अब यस्तो प्रकारको भयो कि अब अहिलेसम्म कहिले पनि यस्तो प्रकारको मैले त्यो पाएको थिइनँ नि त, जुन चाहिँ अब लाइक हामी चाहिँ कतिको रेकग्नाइज्ड भएको रहेछ होइन। अन्त अहिले चाहिँ गोर्खा रेस्टुरेन्ट चाहिँ हाम्रो पार्टनरमा टाइअपमा छ। अब त्यसको त्यो टाइअप चाहिँ के हो भने म तपाईँलाई त्यो पनि भन्छु। फर्स्ट अफ अल खाना चाख्नुहोस् होइन, खाना यहाँको दामी छ होइन।
यस्तै हो गाइस, दुःख सुख होइन। बाहिर काम गरेपछि अब बल्ल बल्ल साथीभाइ भेट्छ होइन। हाम्रो दालाई त अचानक भेटेँ बाटोमा। एक्चुअली हामी दुईजना निक्लेको थियो, म र विवेक दा। हाम्रो अशोक दालाई चाहिँ अचानक भेटेर यहाँ रेस्टुरेन्टमा आएर नि लु के गर्नु गाइस,
के गर्नु अहिले?
खाना खायो मोमो होइन।
मेरो
रिसेन्टली चाहिँ अहिले हामी मोमो खाँदैछ।
हामीले एक्चुअली चाहिँ हाम्रो डिनर एकैचोटि डिनर गरेर जाउँ भन्यो दाले, अन्त हामीले गोर्खा थाली अर्डर गरेको छ होइन। तपाईँले पनि देख्नुहुन्छ अहिले। र गोर्खा थाली गोर्खा रेस्टुरेन्टको एकदम बवाल छ होइन त?
यस, बट गोर्खा थाली होइन, भेज थाली र
मटन थाली।
मटन थाली, गोर्खा थाली होइन।
ल गाइस, हाम्रो डिनर पनि आयो आजको हो।
खाना पनि डिनर पनि आइपुग्यो। यो चाहिँ हाम्रो भाइ मटन, यो चाहिँ हाम्रो भेज
मैले चाहिँ मटन मगाएको थिएँ होइन, दाले चाहिँ भेज खानुहुन्छ अरे।
राईको साग, अचार,
Thank you brother, thank you very much, thank you.
कौलीको हजुर हरियो खोर्सानी
हरियो खोर्सानी डल्ले खोर्सानी। कस्तो लाग्यो दा?
दामी एज एक्सपेक्टेड हाम्रो गोर्खाली रेस्टुरेन्टबाट।
दामी लाग्यो है। र खाना नि खाइसक्यो, अब हामी मजा आयो होइन, गेट टुगेदर पनि राम्रो भयो। र अब हामी पे गर्नु जान आँटेको छ होइन। लु जाउँ guys.
Okay, let's move.
Let's go.
दा फोनहरू सबै बोक्यो।
यति यति अफर छ, यसो छ। यस यस भाइ, सबै ठिक छ नि? Yes, I'm happy.
Bill चाहिँ भयो तपाईँहरूको 8 KD 450।
हजुर, 8 KD 450।
यसमा हजुर 15% डिस्काउन्ट गरेर चाहिँ तपाईँहरूको कार्डमा चाहिँ, यो गोर्खाली समाजको कार्डले गर्दा चाहिँ तपाईँको 15% डिस्काउन्ट पाउनुभयो।
हजुर हजुर,
यसमा तपाईँको भयो 7 KD 180 rupees।
okay. Card देखाउनुपर्छ?
हजुर, कार्ड त अहिले उसमै देखाउनुपर्छ, कम्पलसरी।
देखाउनै पर्छ है। ओके, यो चाहिँ मेरो कार्ड हो।
हजुर, यो
हजुर, मेरो नाम अशोक थापा है। यो चाहिँ मैले अघि भनेको चाहिँ तपाईँलाई यो हो है कार्ड।
यो चाहिँ हाम्रो समाजको कार्ड,
यो चाहिँ समाजको हाम्रो
गोर्खाली समाजको कार्ड।
15%
अफिसियल कार्ड।
यसमा चाहिँ हामी 15% पाउँछ यहाँ।
हजुर, हाम्रो गोर्खा किचन भयो यहाँ भयो, अन्त अझै अरू पनि छ।
यो चाहिँ हाम्रो अशोक भाइको गोर्खाली समाज, कुवेत गोर्खाली समाजको चाहिँ कार्ड रहेछ। यसमा चाहिँ हाम्रो बेनिफिट चाहिँ 15% डिस्काउन्ट पाउँछ यसमा।
हजुर, यहाँ हाम्रो भाउजूको दोकान भयो है, गोर्खा किचन भयो, अनि हाम्रो NA10 अझै पनि 6-7वटा हाम्रो टाइअप गरेको छ होइन।
हजुर हजुर,
अनि वान अफ the restaurant चाहिँ हाम्रो भाउजूहरूको रेस्टुरेन्ट पनि हो। एनी टाइम तपाईँ यहाँ आएर जति पनि तपाईँको बिल हुन्छ है, हामीले यो कार्ड प्रेजेन्ट गऱ्यो भने चाहिँ 15% पाउँछ
हजुर, जतिमा पनि हजुर 15% डिस्काउन्ट पाउनुहुन्छ हजुर।
ओके,
तपाईँको,
तर तपाईँको यो आइडी चाहिँ तपाईँले कम्पलसरी चाहिँ तपाईँकै नामको, अनि यो मोबाइलहरूमा पनि हुँदैन, तपाईँले ओरिजिनल आइडी चाहिँ देखाउनुपर्छ हजुर,
फिजिकली हुनु पर्यो। अच्छा,
देखाउनै पऱ्यो।
कार्ड हजुर।
ओके ओके।
रेस्टुरेन्ट चाहिँ कस्तो लाग्यो?
रेस्टुरेन्ट है हजुर, अब धेरै दिन बाद आएँ र अब एकदमै मिठो खाना, सबै कुरो घरमै जस्तो है, अब घरमै खाएको जस्तो फिल भयो। एकदमै मिठो गोर्खाली किचनको चाहिँ यो मलाई राम्रो लाग्यो कि अब हामी एज अ नेपाली है, हाम्रो अब खानापिनाहरू पनि त्यो नेपालीले खाने सबै कुरो, रायोको साग भयो, अचार भयो है, दाल भयो, साह्रै नै मिठो, अब साह्रै नै मिठो लाग्यो।
काँसाको थालमा
काँसाको थालमा मोमो जुन चाहिँ त अब यत्रो दिन भइसक्यो म घरबाट आएको तर खानु पाएको थिइनँ, यहाँ आएर चाहिँ मैले त्यो टेस्ट चाहिँ पाएँ जुन चाहिँ मैले घरमा हुँदा पाउँथेँ है।
मोमो भन्नुहुँदै थियो।
र सबैजना गोर्खा किचन आउनुहोस्, बेनिफिट उठाउनुहोस्, मिठोभन्दा मिठो, डिलिसियसभन्दा डिलिसियस खाना दिनु हुँदो रहेछ उहाँहरूले है। एकदमै मिठो लाग्यो मलाई चाहिँ है।
यस, एन्ड यो बेनिफिट उठाउनुको लागि चाहिँ just you have to be a normal member है, नर्मल मेम्बर हुनुपर्छ। त्यसको लागि चाहिँ भाइ म तिमीलाई कन्ट्याक्ट नम्बरहरू दिन्छु है, एक दुईवटा प्लिज एड गरिदेऊ होइन। किनभने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि छ, we Nepali speaking Indians धेरै छ यहाँनिर, तर मान्छेहरू अवेर नै छैन कतिजना हो। त त्यसले गर्दाखेरि पनि अब म आएँ तिमीसँग आज होइन। Thank you for the
यो दुई वचन भाउजूकोबाट पनि, ओनर रेस्टुरेन्टको ओनरकोबाट पनि।
ए होइन होइन, म चाहिँ अब तपाईँहरूले आइदिनु भयो, खाइदिनु भयो, यसको लागि नै तपाईँहरूको सपोर्टको लागि पनि म धेरै तपाईँहरूलाई यो होल यो गोर्खाली समाज जुन छ उहाँको भाइहरू सबैजनालाई म thank you so much भन्न चाहन्छु।
Thank you,
अब पनि यसरी आइरहनु होला, खाइदिनु होला होइन। केही कमी कमजोरी भयो भने त्यसमा हामी त्यो बेटर गरेर जान्छौँ है। हस् त, त्यही भन्न चाहन्छु सबैलाई thank you, धन्यवाद।
thank you.
thank you, thank you भाउजू।
Thank you हजुरलाई पनि।
खाना चाहिँ मिठो थियो। र गाइस हामी चाहिँ अब रुम आइपुग्यो होइन। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो होइन? अब सायद राम्रै लाग्यो होला। अब म एकदम जान्ने भ्लगर त होइन, तरै पनि कोसिस गर्दैछु होइन एडिटिङहरूमा, किनभने म एकदम साइफुल पर्सन हो होइन। क्यामेरामा यसरी बोल्नु मलाई लाज लाग्छ। मोस्टली म भिडियोहरू बनाउँदाखेरि एकदमै आफूलाई उयो गर्छु। र यो भिडियोमा चाहिँ होइन त, एकछिन बस्नुहोस् न, सुन्नुहोस् न, अघि तपाईँले रेस्टुरेन्टमा हाम्रो समाजको कार्डको बारेमा अहिले भन्छु भन्नुहुँदै थियो नि, त्यो एकदम अलिकति क्लियर गरिदिनुहोस् होइन, मेरो साथीहरूलाई, भ्युवर्सहरूलाई, अथवा जो समाजमा आउनु चाहन्छ, जो समाजमा छैन उनीहरूलाई के बेनिफिट छ होइन, त्यसको बारेमा अलिकति भनिदिनुहोस्, क्लियर गरिदिनुहोस् हो।
हुन्छ भाइ, म उताबाट लाग्छु ल। ए
ल त
बसौँ न त यहाँनिर बसौँ न, मजाले बसेर कुरा गरौँ।
लु बस्नुहोस् होइन, थाके पनि होइन, बिहानै निक्लेको हामी हो।
थाक्यो।
र एकदम यो क्लोजिङ नोट हो। अब हामी कति टाइम भयो, एकदम 2 बज्न आँट्यो। अब यो भिडियोलाई एकदम हामीले उयो गरेर इन्ड गरेर, यो दाको बात पछि इन्ड गरेर अब हामी पनि जान्छ होइन। र बेनिफिट्सहरू सुनिराख्नुहोस्।
15% डिस्काउन्ट पाउँछ हरेक यो रेस्टुरेन्टहरूमा चाहिँ है।
ओके,
जुन चाहिँ छ Himalayan House, the Momos Hut, Himalayan Snacks House, Dampa Lounge होइन, the Gorkha Kitchen, the Arabia Coffee, Himalayan Beauty Saloon.
हजुर,
Saloon चाहिँ सायद हामीलाई काम लाग्दैन होला अब इन केस
डेफिनेटली लाग्छ नि, मेरो त छ।
यस भाइको भ्युवर्स हाम्रो बहिनीहरू दिदी बहिनीहरू हुनुहुन्छ भने सलुन पनि रहेछ है। फ्युचरमा future tie-ups are in progress होइन विथ रेस्टुरेन्ट्स, फाहिलमा भयो, माहबुलामा भयो, फारवानियामा भयो। अन्त कार्डहरू पनि अलरेडी अब सबै मोस्ट अफ the हाम्रो जति पनि मेम्बर्स छ है। And by the way members चाहिँ हामी अहिले more than 350 active members छौँ है, which is the largest community in Kuwait होइन। इन्डियाको पनि अरू पनि कम्युनिटीहरू छन् हामी जस्तो, जो चाहिँ अब रेकगनाइज छ by the government of India, by the government of Kuwait. हामी जब इभेन्टमा गएको थियौँ त्यति बेला मात्रै चाल पाएको, म सक पनि भएँ अब यत्रो ठुलो इन्डियामा है चाहिँ अब हामी गोर्खालीहरूको चाहिँ यत्रो ठुलो सबैभन्दा ठुलो एउटा कम्युनिटी चाहिँ हामीमा गनिँदो रहेछ। अन्त अर्को कुरा यस्तो कार्ड कसैकोमा पनि छैन रहेछ हो, which was a very proud thing.
दा एउटा क्वेसन पनि थियो मेरो।
भन न भाइ।
अब तपाईँले अब त्यो कार्डको बेनिफिट्स त अब हामीलाई भन्नु भइहाल्यो होइन, त्यो कार्डको बेनिफिट मतलब त्यो कार्डको बेनिफिट चाहिँ जुन चाहिँ रेस्टुरेन्टहरूलाई चाहिँ के बेनिफिट छ त्यो पनि भनिदिनुहोस् न।
ओके, बेसिकली अब रेस्टुरेन्टहरूलाई चाहिँ के बेनिफिट हुन्छ भने रेस्टुरेन्ट उनीहरूलाई बेनिफिट भनेको चाहिँ त्यो हुन्छ, एउटा भनेको अब हामी त्यहाँ त्यसै पनि जान्छौँ होइन, अन्त अझै अब उनीहरूकोसँग टाइअप गरेको छ भने चाहिँ अझै बेसी जान्छौँ होइन। अन्त यसले चाहिँ
इन्फ्लुएन्स पनि हुन्छ, अब
धेरैवटा कुरा गर्छ। हामीले आफ्नै दाजुभाइ दिदीबहिनी कोही नेपाली दाजुभाइ दिदीबहिनीकै रेस्टुरेन्टहरूलाई नै माई गएर खान्छौँ होइन। सो यसले उनीहरूको बिजनेसलाई पनि ग्रोथ हुन्छ। सो हामीले not only we are getting the discount, in the same time we are contributing for them also होइन। किन चाहिँ हामी अर्को छेउमै अर्को रेस्टुरेन्ट होला होइन, बट हामी त्यहाँनिर जान्छौँ होइन, उनीहरूलाई त्यो पनि बेनिफिट हुन्छ।
रेभिन्यू
अन्त सबैजना जति पनि हाम्रो अहिलेसम्म टाइअप गर्नुभएको रेस्टुरेन्टहरू भयो, उनीहरूले पनि क्वेसन दिनुभएको छ है हाम्रो यो कुरालाई यहाँसम्म पुग्नुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। एन्ड म त्यही भन्छु अब यो कार्डको चाहिँ अझै पनि फ्युचरमा धेरै अब
कुराहरू हुँदै जान्छ, कुराहरू गर्दै गर्नुपर्छ होइन, बिस्तारै बिस्तारै अब
कुराहरू हुँदै जान्छ भन्नाले पनि अब धेरै कुराहरू चाहिँ प्रोसेसमा छ, इन प्रोसेस छ, which is soon going to be implemented होइन। त्यसको चाहिँ अब बेनिफिट्सहरू धेरै हुन्छ, मजाले उठाउनुपर्छ। So I highly recommend the please अघि हामी कुरा गरेको जस्तै भाइसँग कन्ट्याक्ट गरेर समाज जोइन गर्नु होइन।
जोइन our समाज
एन्ड यसले चाहिँ के हुन्छ भने तपाईँले एकजना भए पनि हेड काउन्ट बढिन्छ, हाम्रो कम्युनिटी बढिन्छ होइन। हामी जति बेसी हुन सक्छौँ त्यति हामी शक्तिशाली हुन सक्छौँ, अरूको सेवा गर्नु सक्छौँ है।
मोटो त्यही
Yes, that is our motto, समाजको मोटो नै त्यही हो। समाजको मोटोलाई चाहिँ हामीले फलो गर्दै चाहिँ अब यहाँसम्म आउँदाखेरि खुसी लाग्छ, एकदमै खुसी लाग्छ। एकदम भिजन चाहिँ एकदम क्लियर छ हाम्रो समाजको, त्यति भन्छु म तपाईँलाई।
होइन, अब यत्रो सबै यत्रो राम्रो यत्रो बेनिफिट अब पाउँदा पाउँदा यत्रो राम्रो कुरा सुन्दाखेरि डेफिनेटली मलाई पनि अब छिटोभन्दा छिटो प्रोसेस गर्नु मन लाग्यो है। त्यो प्रोसेसको लागि म मेरो भाइहरूसँग प्लस भएन तपाईँसँग पनि म अब कतिवटा कुरा अब नजाने कुराहरू म लिन्छु होइन, किनकि यो बेनिफिट भयो प्लस भएन अब अर्काको जग्गामा आएर आफ्नो मान्छेहरू पाउनु धेरै नै ठुलो कुरा हो है।
स्योर,
यत्रो मेम्बर्सहरू हुनुहुँदो रहेछ सबै, त्यो पनि चिनाजानै हुनुहुँदो रहेछ, सबैजना आफ्नै जग्गाको आफ्नै छेउछाउकै हुनुहुँदो रहेछ।
या
So I am curious to अब be part of this समाज एज सुन एज पोसिबल है।
म पनि त्यस्तै भएको थिएँ क्या फर्स्टमा। अब मलाई फर्स्ट हामी अहिले जहाँ गयो नि, ओल्ड सुक भन्छ त्यो जग्गालाई चाहिँ, त्यो ओल्ड सुकमा नै मैले भेटेको अजय दालाई। त्यति बेला भन्दाखेरि मलाई त्यस्तै गुसबम्स भएको कि हामीले यस्तो गर्दैछौँ, उस्तो गर्दैछौँ, यस्तो गऱ्यो अझै अब यस्तो छ भनेर भन्दाखेरि अब विच यो भनेको चाहिँ अब आफ्नो जातिको लागि है, आफ्नो पिपलको लागि केही गर्नु पाउँदा चाहिँ it is a यस्तो कुरा हो कि धेरै कम्ती मान्छेले पाउँछ होइन।
प्राउड मुमेन्ट हो। पाउँछ।
अब हामीले गर्नु पाइरहेको छौँ यो समाजको माध्यमले। सो यस प्लिज यो कुरालाई चाहिँ युटिलाइज गरेर चाहिँ समाजमा आउनुहोस् अनि let's grow bigger.
र गाइस, यो चाहिँ हाम्रो क्लोजिङ नोट थियो होइन। म तपाईँहरूलाई हाम्रो समाजको इमेल आइडी होइन, हाम्रो दाजुहरूको कन्ट्याक्ट नम्बरहरू सबै हालिदिन्छु। र तपाईँहरूलाई यदि कन्ट्याक्ट गर्नु असुविस्ता भयो भने म तपाईँलाई मेरो वाट्सएप नम्बर इभन तल हालिदिन्छु होइन। तपाईँले मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ र तपाईँको बेनिफिट्स हो, एकअर्कालाई सपोर्ट हो होइन। हामी टाढोमा आएर बसेको छ, हामीलाई यहाँनिर कुवेतमा सपोर्ट गर्ने भनेको को छ? तपाईँ हामी हो होइन। यो तपाईँ हामीद्वारा हामी गर्नुपर्ने सबै कुरो हो होइन। र यति भन्दै होइन आजको भिडियो इन्ड गर्दैछु होइन। Do subscribe, like, share, comment below होइन। र be healthy, be happy, stay safe.